इम्पेरियल वर्ल्ड स्कूलका विद्यार्थीहरूले प्रसिद्ध बाल साहित्य मटिल्डामा आधारित नाटक काठमाडौँमा मञ्चन गरेका छन्। रोल्ड डालको चर्चित पुस्तक मटिल्डामा आधारित यो नाटकले एक असाधारण बालिकाको प्रेरणादायी कथा प्रस्तुत गरेको छ। बाल साहित्यमा विश्वभर लोकप्रिय यस कथालाई नाटकका रूपमा गत माघ 28 देखि फागुन 1 गतेसम्म मण्डला थिएटरमा इम्पेरियलका विद्यार्थीहरूले जीवन्त अभिनय गरेका हुन्। विद्यार्थीहरूलाई सृजनात्मक अभिव्यक्तिको अवसर प्रदान गर्नुको साथै दर्शकहरूलाई मनोरञ्जनसँगै शिक्षा दिने उद्देश्यले इम्पेरियल वर्ल्ड स्कूलले नाटक प्रस्तुत गरेको थियो। नाटकमा मुख्य पात्रहरू मटिल्डा, प्रिन्सिपल, मिस हनी, मटिल्डाको बुवा लगायतको भूमिकामा विद्यार्थीहरूको प्रभावशाली अभिनयले दर्शकहरूलाई मोहित बनाएको थियो। बाल बालिकाहरूको आत्मविश्वासपूर्ण प्रस्तुति, दमदार संवाद, आकर्षक पोसाक, सङ्गीत र प्रकाश प्रविधिले नाटकलाई अझ जीवन्त बनाएको थियो। लाग्थ्यो यो नाटक विद्यार्थीहरूद्वारा होइन, व्यावसायिक रङ्गकर्मीहरूद्वारा प्रस्तुत भइरहेको छ।
From my years of experimentation, that ears of young boys do not come off. They stretch. In fact, I can feel these ones stretching even now. Ow! Ow! Please, stop! Stop!
The burning woman hurling to the air with dynamite in her hair over sharks and spiky objects, caught by the man locked in a cage.
Look what you've done, you stupid woman. This boy's got no fingies.
Mr. Wormwood, this child is a girl, a beautiful, beautiful little girl. But is there still time for the Bar Annual International Amateur?
Dance competition's over, you missed it.
मटिल्डा नाटकभित्र रहेको सङ्गीतमय प्रस्तुति नाटकको अर्को महत्त्वपूर्ण र रोचक पक्ष रहेको थियो। नाटक हेर्न आएका अभिभावक, शिक्षक तथा कलाप्रेमीहरूले विद्यार्थीहरूको प्रयासको खुलेर प्रशंसा गरेका थिए।
हामीले अभिनय गर्ने त्यति ठुलो कुरो होइन, किनभने हामी यो पेसामा छौँ। तर यो बच्चाहरू स्कुलमा शिक्षा ज्ञान गर्न आएको र उनीहरूबाट यति राम्रो पर्फर्मेन्स, 2 घन्टा लामो होइन, हरेक 5-5 मिनटमा सिन चेन्जहरू थियो। सबभन्दा मन परेको त्यो सिन्क्रोनाइज लिपसिङ पार्ट होइन। मैले लगभग 200-300वटा गीतहरूमा मैले पनि लिपसिङ गरेको छु सिनेमामा होइन। कति ठाउँमा हामी फुस्किन्छौँ के फुस्किन्छौँ, आफ्नै देशको आफ्नै मातृभाषामा गर्दाखेरि त हामी फुस्किन्छौँ, तर यहाँको बच्चाहरूको लिपसिङ पर्फेक्ट, त्यो एउटा यिनीहरू सबै गड गिफ्टेड हुन्। मैले यो बच्चाहरूमा को पोटेन्सियल धेरै राम्रो देखेको छु। भोलि मलाई काम गर्न पनि सजिलो हुन्छ र म यस्तो बच्चाहरूसँग काम गर्न एकदमै रुचाउने खालको मान्छे पनि हुँ। त्यसकारण अवश्य पनि मेरो कथाले माग्यो भनेदेखि स्कुलमा गएर यो बच्चाहरूलाई सिधै अडिसन गर्न सक्छु म।
अनि कस्तो बस्ने बित्तिकै 2 आवर्स कति बेला गयो, लाइक यस्तो छिटो 2 आवर्स गएको जस्तो भएको के सक्यो भन्ने जस्तो भएको यस्तो। So we were so all flowing with the story होइन। कस्तो राम्ररी हामी त्यो स्टोरी हेर्दाखेरि एकदम खुसी लाग्यो। Just overall we are so happy.
बच्चाहरूले जुन आफआफ्नो रोलमा जुन भूमिका उहाँहरूले गर्नुभएको छ, फ्ललेसली जसरी पर्फर्म गर्नुभएको छ, यो चाहिँ चानचुने कुरा होइन। एउटा पार्ट त उनीहरूको त्यो पर्फर्मेन्सको कुरा रहन्छ भने अर्को कुरा जुन डायलग्सहरू चाहिँ उनीहरूले कण्ठ गरेर त्यो उसमा थिएटरमा आएर पर्फर्म गर्नु आफैमा एकदमै कन्फिडेन्सको कुरा भयो। र दोस्रो कुरा एउटा अडियन्सहरू भन्ने बित्तिकै कुनै पनि स्पिकरले चाहिँ एउटा फोबियाको बिरामी हुन्छ, त्यसमाथि पनि पेरेन्ट्सहरू अगाडि बस्दा झनै उनीहरूलाई चाहिँ कस्तो भने नर्भस हुने, लाज लाग्ने जस्तो हुन्थ्यो भने यो बच्चाहरूले जुन कुरा पर्फर्म गरेको छ, which is amazing, very appreciating.
पूर्ण रूपमा विद्यार्थीहरूको मात्र अभिनय रहेको उक्त नाटकको निर्देशन रङ्गकर्मी तथा लेखक टङ्क चौलागाईले गर्नुभएको थियो। नाटकमा करिब 100 विद्यार्थीहरूको सहभागिता रहेको थियो। आत्मविश्वासमा अभिवृद्धि गर्नुका साथै सृजनात्मक क्षमताको विकास गर्न नाटकले महत्त्वपूर्ण भूमिका खेलेको निर्देशक चौलागाईले बताउनुभयो। विद्यालयको हलमा प्रस्तुति गरिरहेका बालबालिकाहरूले थिएटरमा सयौं दर्शकमाझ अभिनय गर्न पाउँदा उनीहरूमा बढेको आत्मविश्वास सहजै अनुभूति गर्न सकिने उहाँको भनाइ थियो।
यहाँका प्रोफेसनल कलाकारहरूले यसरी काम गरिरहेका छन् भन्ने पनि थाहा पाउने भयो। ब्याक स्टेज भने यस्तो हुँदो रहेछ, लाइटहरू यस्तो हुँदो रहेछ, त्यो पनि थाहा पाउने भयो। त्यही कारण यो चेन्ज चाहिँ उहाँहरूमा डेफिनेटली पाइन्छ। र कन्फिडेन्स अब बाहिर सो गरिसकेपछि, आफ्नो स्कुलको स्टेजमा भन्दा बाहिर सो गरिसकेपछि उहाँहरूको कन्फिडेन्स बेग्लै हुने क्या। अनि त्यो चेन्ज देखिन्छ। एक दुईवटा सोमै, एक दुईवटा नाटक गर्दैखेरि बच्चाहरूमा त्यो सो ठ्याक्कै देखिन्छ।
छोटो समयको अभ्यासमै इम्पेरियलका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरेको भन्दै उहाँले विद्यालयको सम्पूर्ण टिमको सहकार्यले मात्र यो सम्भव भएको बताउनुभयो।
अरू स्कुलमा भए अलिकति इङ्ग्लिस प्ले बनाउन अलिकति धेरै समय अलिकति गाह्रै पर्ने हो। यो स्कुलमा चाहिँ बच्चाहरूलाई त्यो कम्फर्टेबल भयो, त्यो हुनाले थोरै समयको रिहर्सलमा नाटक तयार भयो। र अहिले जस्तो कि टिम छ, ठुलो टिम छ, डान्समा टिम छ, ब्याक स्टेजमा टिम छ, टिचरहरूको टिम छ, सबैको टिमले गर्दाखेरि सहज भएको हो। एक्लैले त गर्न सकिँदैन। अब 100 जना जति बच्चाहरू स्टेजमा हुनुहुन्छ होइन, 2 घन्टाको नाटक छ, त्यो हाम्रो डिपार्टमेन्ट प्रप्स एउटाले हेर्ने, ब्याक स्टेज एउटाले हेर्ने, यस्तो यस्तो डिभाइड गरेर त्यो फेरि प्रप्सहरू पनि डिभाइड गर्ने टिचरहरू विद्यार्थीहरू हुनुहुन्छ। यसले गर्दाखेरि डान्स तयार पार्ने 3-4 जना हुनुहुन्छ। यसले गर्दाखेरि अलि सहज भएको हो। र अहिले प्रस्तुति चाहिँ उहाँहरूले अब पहिलोचोटि थिएटरमा यसरी पहिलोचोटि गर्नुभएको, जसरी प्रस्तुति दिनुभयो, मलाई उत्साहित म एकदमै उत्साहित भएको छु, राम्रो भएको छ।
थिएटरमा पहिलो पटक विद्यार्थीहरूलाई मटिल्डा मार्फत उभ्याएको इम्पेरियल वर्ल्ड स्कुलले वर्षेनी नै यसलाई निरन्तरता दिने जनाएको छ।